सो गाइज, अब अहिले बेलुका कति बज्यो भनेदेखि ठ्याक्कै 7, 7:15 जति भएछ होइन। म त धेरै घुमेँ आज, धेरै थाकेँ होइन। भिडियो पनि खिच्न अल्छी लाग्यो। अनि म चाहिँ अब गएर सुत्छु होला। र मैले चाहिँ यो भिडियोमा चाहिँ सबै नगरकोटको घुम्ने ठाउँहरूको मात्रै सानो क्लिप हालिदिएको छु होइन, नछुटाइकन हेरिदिनु होला, माया गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। खासै राम्रो त बनाउन सकिएन किनभने अब अल्छी लागिरहेको थियो कि, गर्मी पनि, कहिले पानी पर्ने होइन। घुम्न चाहिँ आज धेरै घुमेँ म, आज धेरै घुमेँ। यो चाहिँ नगरकोटमा रहेको महादेवको मन्दिर र यता छ 64 शिवलिङ्ग। 64 शिवलिङ्ग मध्ये 35औँ शिवलिङ्गमा पर्दछ। यस्तो छ है ल नगरकोटको। उहाँहरू चाहिँ साथीहरू हुनुहुन्छ। अनि अखण्ड धुन अखण्ड दीप बत्ती बाल्ने ठाउँहरूभित्र होइन, यस्तो छ त्योभित्र चाहिँ धुपसुप बाल्ने यता ठाउँहरू चाहिँ। आउने बाटो। अनि त्यसपछि एउटा पोखरी। यहाँ चाहिँ तपाईँको जनै पूर्णिमाको दिनमा भव्य मेला लाग्छ। यो वर्ष सक्यो, अब नेक्स्ट इयर आउनु होला साथीहरू। ओ त्यहाँ चाहिँ एउटा कुण्ड छ, हो त्यहाँ पानी निकाल्दै हुनुहुन्छ मान्छेहरू। कुण्ड हो, त्यहाँको चाहिँ जल एकदम शुद्ध जल हो। यो चाहिँ नगरकोट टावर जाने बाटो। थोरै 1 मिनट जति हिँड्नुपर्छ माथि, 2 मिनट जति। मान्छेहरू चाहिँ हाँस्दै हिँडिरहेको छ दसैँको बेलामा, किन हाँस्या हो? यो माथि चाहिँ टावर हो, ओ त्यो देखेको चाहिँ। यो चाहिँ टावर नगरकोटको भ्यू हेर्ने ठाउँ। के त?
Wild, everything was.
नगरकोटको कफी सपबाट देखिने भ्युज।
Disconnect that
wow.
That's good sign. कस्तो छ नि बाटोको हालत होइन?
यो चाहिँ नगरकोटभन्दा मुनि रहेको पञ्चमहालक्ष्मी मन्दिर। यो चाहिँ देख्न सक्नुहुन्छ बडो दामी छ, भ्यू पनि खतरा छ आज। पञ्चमहालक्ष्मीको मन्दिर भयो। अनि यहाँबाट चाहिँ साखु नजिकै देखिन्छ, यो चाहिँ पारीको बजार साखु बजार है ल। अनि यहाँबाट चाहिँ झर्ने बाटो हो यताबाट। अनि यता मुनि चाहिँ मन्दिर छ भन्ने कुरा सुन्नमा आएको छ, तर म पनि खासै पुगेको चाहिँ छैन, मेरो पनि फर्स्ट टाइमै हो। एकदम यो चाहिँ दामी मन्दिर छ है ल, पञ्चमहालक्ष्मी मन्दिर। गएर गोडाउन के मन्दिरमा मकै छ त यार।
मकै बारी लाहा ओहो ए तलतिर रहेछ है।
अँ उता हौ। अँ आलु पनि छ जस्तो छ।
मन्दिरको
Okay, this is not a big thing. ल जुत्तो चप्पल गरेर चाहिँ माथि दर्शन गर्न जाने ठाउँ रहेछ यहाँ ल। मैले अघि देखाएको थिएँ उताबाट। यो हो ये सब उहाँहरू चाहिँ घुम्न आउनुभएको रहेछ। यहाँको भन्नुपर्दा चाहिँ पाँचवटा लक्ष्मी भएको ठाउँ पञ्चमहालक्ष्मी। दामी रहेछ गमला। अनि यता फुलहरू, ठुलो एउटा घन्टी, अनि माथिको हेर्नु न उपरवाला छ होला। She's video maker.
यस पठाउन लाग्यो त।
किनेर देऊ, म पठाइदिन्छु।
यो लिन्छौँ।
किनेर देऊ कि।